जनकपुरमा पनि अब हामी करप्सनको लागि देशभरि लड्दैछौँ। अहिले जनकपुरमा यति विकराल स्थिति छ कि समथिङ त्यो अन्य खर्च मात्रै 1 अर्बभन्दा बढी छ। अब बाटो जाने जानकी मन्दिरको अगाडितिर जाने हो भने फोहोरहरू ज्यादा छ। एकपटक मान्छे अहिले जानकी मन्दिरको प्राङ्गणमा गयो भने फेरि जानलाई अप्ठ्यारो स्थिति बनाएका छन्। यति धेरै बजेट गएको छ, 96 करोडको त त्यहाँ तपाईँको अन्य खर्च छ जुन शीर्षकभित्र नै पर्दैन। र टोटल तपाईँको धनुषा जिल्लामा बेरुजो मात्र 91 करोडको हाराहारीमा छ। अनि अन्य खर्च भन्ने जुन हामीले मोजमस्ती खर्च भनेका छौँ अहिले त्यसलाई, त्यो अन्य खर्च भनेको 1 अर्बको हाराहारीमा छ। तर पनि त्यहाँ जुन त्यो पैसा यदि साँच्चै त्यहाँ यदि सदुपयोग भइदिए भए आज जुन हाम्रो माता सीता नगरी नेपालको एउटा सबैभन्दा एउटा टुरिज्म स्पट हुन्थ्यो, तर त्यो देखिएन जनकपुरमा।
अनि यो अभियान चाहिँ पिपुलको अभियान भइसक्यो। हामीमध्ये कोही यो अभियानमा रहनु र नरहनुले मात्रै पनि अब खासै फरक पर्दैन, हामी त रहन्छौँ नै, त्यसमा विवादै छैन।
पर्दैन। व्यक्तिमा हामी विदेशीलाई नागरिकता बेच्नुभन्दा बरु कसरी त्यो नागरिकता बेच्नबाट रोक्ने, जुन काठमाडौँभन्दा पनि बढी जनकपुरको मान्छे त्यसमा क्या फोहोर एक ट्रक कन्टेनर, एक कन्टेनर फोहोर जलाउनलाई एक कन्टेनर सलाई चाहिँदैन भन्नुभयो क्या। एउटा सलाईको काँटी भएपछि पुग्छ। बाढीको बेला त विभिन्न ठाउँबाट सहयोग हुन्छ, तर बाढी सकिसके पछाडि जुन विकराल स्थिति हुन्छ त्यसलाई नै हामीले हाम्रो तर्फबाट जति सकिन्छ त्यो गर्ने प्रयास गर्नेछौँ।
दाइ नमस्ते।
Welcome in Kathmandu. खाना किन्ने है
हेलो हेलो हेलो, राम्रो भयो। हामी जनकपुरमा हाम्रो प्रेजेन्स होस् भन्ने चाहन्थ्यौँ। हाम्रो एउटा इन हाउस इन्टरेक्सन थियो। हामीले अपेक्षा गरे जस्तै एउटा इन्टरेक्सन कार्यक्रम भयो, राम्रो भयो।
एकदम राम्रो भयो।
जनकपुरमा पनि अब हामी करप्सनको लागि देशभरि लड्दैछौँ। अहिले जनकपुरमा यति विकराल स्थिति छ कि समथिङ त्यो अन्य खर्च मात्रै 1 अर्बभन्दा बढी छ। तर जानकी मन्दिरको कुनै पनि राम्रोसँग उनीहरूले पुनरुत्थान गरेका छैन। अब बाटो जाने जानकी मन्दिरको अगाडितिर जाने हो भने फोहोरहरू ज्यादा छ। एकपटक मान्छे अहिले जानकी मन्दिरको प्राङ्गणमा गयो भने फेरि जानलाई अप्ठ्यारो स्थिति बनाएका छन्। त्यहाँको मेयरहरू या त्यहाँको स्थानीय सरकारले यति धेरै बजेट गएको छ, 96 करोडको त त्यहाँ तपाईँको अन्य खर्च छ जुन शीर्षकभित्र नै पर्दैन। अनि बेरुजो पनि 25 करोडको हारा मात्रै कुरा गर्दैछौँ। टोटल तपाईँको धनुषा जिल्लामा बेरुजो मात्र 91 करोडको हाराहारीमा छ। अनि अन्य खर्च भन्ने जुन हामीले मोजमस्ती खर्च भनेका छौँ अहिले त्यसलाई, त्यो अन्य खर्च भनेको 1 अर्बको हाराहारीमा छ। तर पनि त्यहाँ जुन त्यो पैसा यदि साँच्चै त्यहाँ यदि सदुपयोग भइदिए भए आज जुन हाम्रो माता सीता नगरी नेपालको एउटा सबैभन्दा एउटा टुरिज्म स्पट हुन्थ्यो, तर त्यो देखिएन जनकपुरमा। पैसा आएको छ, खल्तीमा हालेको छ, खाएको छ, अब त्यो कुनै हिसाब किताब छैन, केही छैन। त्यो अवस्था देखिएको छ जनकपुरको।
एक थरीका साथीहरूले त अभियानै तुइयो सिद्धियो है अब भन्थे, तपाईँहरू त एक ठुलो अभियान सहित जनकपुरमा भव्यताका साथ कार्यक्रम सम्पन्न गरेर आउनुभयो, के भन्न चाहनुहुन्छ?
होइन, अभियान तुइने भन्ने कुरा के हो भने हाम्रो एजेन्डा गलत भयो भने अभियान तुइन्छ, गलत एजेन्डालाई कसैले पनि साथ दिँदैन।
अभियान थिएन।
तर हामीले जनकपुरमा पनि के देख्यौँ भने हाम्रो एजेन्डाहरूमा पब्लिकको एकदमै ठुलो सपोर्ट छ। उहाँहरूले यो एजेन्डा मन पराउनु भएको छ, नेपालका लागि नेपाली अभियानमा संलग्न हुन चाहनुहुन्छ र भ्रष्टाचारले मुलुक आक्रान्त बनाएको कुरामा हामी जुन रूपमा हामीले महसुस गरेका छौँ त्योभन्दा पनि गहिरो रूपमा उहाँहरूले महसुस गर्नुभएको छ। र मुलुकमाथिको राष्ट्रियताको कुराहरू, खास गरिकन नागरिकताको विधेयकले जसरी नागरिकता बेच्ने काम गर्यो त्यो विषयमा हामी जति संवेदनशील थियौँ त्योभन्दा पनि जनकपुरका साथीहरू, त्यहाँका नागरिकहरू झन् बेसी संवेदनशील छन्।
अनि अर्को कुरा
यसले के देखाउँछ भने हाम्रो अभियान लाई उहाँहरूको भनाइ के छन्, तपाईँहरूले चाहिँ अभियान नछोड्नुहोस् है, यो अभियान अगाडि जानुपर्छ, तपाईँ कसैले छोड्नु भने यो अभियान हामी लिएर जान्छौँ भन्ने उहाँहरूको भोइस छ। यसले के देखाउँछ भने यसले के देखाउँछ भने यो अभियान चाहिँ पिपुलको अभियान भइसक्यो।
त्यो उत्साह, त्यो माहौल चाहिँ त्यहाँ देखियो।
हामीमध्ये कोही यो अभियानमा रहनु र नरहनुले मात्रै पनि अब खासै फरक पर्दैन, हामी त रहन्छौँ नै, त्यसमा विवादै छैन।
पर्दैन व्यक्तिमा अब
तर यो व्यक्तिगत अभियानभन्दा पनि नागरिकहरूले अपनत्व लिएको अभियानको रूपमा अगाडि गएको छ। त्यसैले अब यो तुइने भन्ने शब्द जसले प्रयोग गरे पनि त्यस्तो अवस्था।
छैन। अनि एउटा कुरो सबै त अरे सबैभन्दा राम्रो कुरो तपाईँले राम्रो छ।
रिस्पोन्स राम्रो छ, एकदमै राम्रो रिस्पोन्स छ।
र एउटा कुरो मैले जोडेँ, जुन नागरिकताको जुन गृह मन्त्रालयबाट जुन नागरिकता बेच्ने एउटा प्रपण्डको भयो नि, यहाँ काठमाडौँभन्दा बढी पीडा जनकपुरलाई छ।
त्यहाँको जो साँच्चै नेपाली आमा बुवा जो दाजुभाइ हो, अब ती दाजुभाइलाई ज्यादा पीडा छ, किनभने कोही विदेशीले नागरिकता ल्याएर त काठमाडौँमा आएर त बस्ने होइन, बस्ने त जनकपुर, धनुषा, सिराहा, सप्तरीतिर हो। भनेपछि उहाँहरू यसमा यति धेरै पोजिटिभ हुनुहुन्छ कि यो जसरी पनि यो नागरिकता बेच्ने काम रोक्नुपर्छ। जुन हाम्रो माटो नेपाल हो, त्यो नेपालको माटोलाई बचाइराख्नुपर्छ। यदि नागरिकता बेचिदियो भने पछाडि अब विदेश भनौँ, विदेशबाट यति धेरै जब सम्भवतः भारतबाटै भनौँ अत्याधिक ज्यादामा ऊ नागरिक आएर नागरिकता लियो भने हाम्रो यहाँको परम्परा, यहाँको त्यहाँको तपाईँको जुन उनीहरूको बसाइ, लाइफस्टाइल र उहाँको जिन्दगीमा र अर्थतन्त्रमा ठुलो असर पर्ने हुन्छ। हामी विदेशीलाई नागरिकता बेच्नुभन्दा बरु कसरी त्यो नागरिकता बेच्नबाट रोक्ने, जुन काठमाडौँभन्दा पनि बढी जनकपुरको मान्छे त्यसमा क्या सचेत देखिन्छ।
म तपाईँहरूलाई एउटा सानो दृष्टान्त दिदिउँ। हामी बिहान जनकपुर मन्दिरको महन्तलाई भेट्न गयौँ र महन्तले हामीले सोध्यौँ जानकी मन्दिरमा हामी भ्रष्टाचार विरोधी अभियान लिएर मुलुकभरि गइरहेछौँ, तपाईँको हामीलाई साथ चाहियो, सहयोग चाहियो, तपाईँ कसरी हामीलाई सहयोग गर्नुहुन्छ भनेर हामीले भन्यौँ।
जानकी मन्दिर।
उहाँले दुईवटा कुरा भन्नुभयो। एउटा, हामी सबैको जात नेपाली भन्ने ठान्नु पर्यो र हामी नेपालमा बस्छौँ भन्ने ठान्नु पर्यो, जात जातिमा विभक्त हुनु भएन। त्यो सन्देश तपाईँहरूले सबैलाई दिन सक्नुभयो भने तपाईँहरूको अभियान सफल हुन्छ, एउटा। दोस्रो, अहिले मुलुक चाहिँ भ्रष्टाचारको कारणले गर्दाखेरि अहिलेको राजनीतिक अवस्था नै दुर्गन्धित भयो, यो सबै सडेगलेको भयो। त्यो दुर्गन्धलाई जलाउनको लागि एउटा सलाइको एउटा काँटी नै काफी छ र त्यो काँटीको काम तपाईँहरूले गरिरहनु भएको छ र मेरो तपाईँहरूलाई शुभेच्छा, साथ, सहयोग छ भन्नुभयो। यसैबाट पनि के बुझिन्छ भने हाम्रो अभियानले एउटा सानो भए पनि आशा जगाएको छ। यतिले पुग्दैन, यो अभियान अझै अगाडि बढ्नुपर्छ, सशक्त रूपमा बढ्नुपर्छ, नागरिकहरूको ठुलो सहभागिता र साथ चाहिन्छ, जसको लागि हामी विभिन्न ठाउँमा गएर नागरिकहरूलाई अपिल गरिरहेछौँ।
अनि एउटा
कार्यक्रम त सफल भयो, त्यस्तो केही कार्यक्रम गरिरहँदाखेरि अवरोधहरू त्यस्तो केही गर्ने त भएन?
छैन छैन छैन। र एउटा सबैभन्दा राम्रो कुरा उहाँले भन्नुभयो क्या, यति मन पर्यो उहाँ जुन हाम्रो जानकी मन्दिरको महन्त हुनुहुन्छ, उहाँ यस्तो एउटा राम्रो कुरा के भन्नुभयो भने प्रेम गर्न सिक भन्नुभयो क्या।
त्यस्तो केही भएन।
त्यो पहिलो प्रेम हो नेपाल। हाम्रो पहिलो जात भनेकै नेपाली हो, राष्ट्र भनेको नेपाल हो। सिर्फ दुईटा कुरा छ अब नेपालमा, एउटा सबैको जात जाति जुन धर्म लिङ्ग सबै छ, सबैको धर्म के हो? नेपाली हो, जात सबै नेपाली हो। तर बस्ने ठाउँ भनेको पहाड, मधेस, तराई केही पनि होइन। हामी कहाँ बस्छौँ? नेपाल बस्छौँ। र अर्को एउटा ज्वलन्त उदाहरण के दिनुभयो भने फोहोर एक ट्रक कन्टेनर, एक कन्टेनर फोहोर जलाउनलाई एक कन्टेनर सलाई चाहिँदैन भन्नुभयो क्या। एउटा सलाईको काँटी भएपछि पुग्छ। भ्रष्टाचार फोहोर हो, जुन यो भ्रष्टाचार गरिरहेको छ उनीहरू फोहोर हुन्। उनीहरूका लागि एक ट्रकै जति यिनीहरू देशैभरि छरिएर बसेका छन् त्यति मान्छेको आवश्यकता छैन। एकजना भए पनि त्यो सत्यको बाटोमा हुन्छ भने त्यो सफल हुन्छ भन्ने जुन सूचना र जुन प्रदान गर्नुभएको छ, धर्म संस्कृतिमाथि जुन जगेर्ना गर्नुभएको छ, र यो यति पोजिटिभ इनर्जी हो कि र यो इनर्जीले लाग्छ सायद अझै हामी अगाडि बढ्न सक्छौँ।
भनेपछि ज्ञानेन्द्र शाह एक्लै भए पनि भ्रष्टाचारको विरुद्धमा लडिरहनुहुन्छ।
त्यसमा दुई मतै छैन, दुई मतै छैन। म यदि मरेर गए पनि अर्को मान्छेले गर्छ, यसमा ढक्क हुनुहोस् तपाईँ, किनभने यो सत्यको लडाइँको कुरा हो।
यहाँको अनुमानमा त्यहाँ पब्लिक कति जति उपस्थित थियो?
राम्रै उपस्थिति थियो, किनभने हाम्रो हलमा कार्यक्रम थियो, जनकपुरमा बाहिर कार्यक्रम गर्न सक्ने स्थिति थिएन, किनभने गर्मी अत्याधिक छ। त्यो पनि हाम्रो कार्यक्रम बिचमा थियो, किनभने 11 बजेदेखि हाम्रो कार्यक्रम स्टार्ट थियो, जहाँ अत्याधिक गर्मी हुन्छ त्यो टाइममा। राम्रो रिप्रेजेन्टेसन थियो र जनकपुरमा पनि राम्रो, इभन यति राम्रो मान्छेहरूले सहयोग गरेर जुन नेपाली चलचित्र क्षेत्रमा राम्रो योगदान पुर्याएका जुन श्रवण आचार्यले त्यसको त्यहाँबाट काम गर्ने, जो द्वन्द्व निर्देशक नेपालीको 80देखि 90 फिल्मको द्वन्द्व निर्देशक भएर काम गर्नुभएको छ, उहाँले त्यहाँबाट काम थालनी गर्नुभएको छ।
नेतृत्व।
स्वयं जानकी मन्दिरको महन्तले हामीलाई आशीर्वाद दिनुभएको छ, जुन हामी पवित्र स्थल जानकी मन्दिरबाट। र यो कुरा
अनि त्यहाँका विभिन्न वडाका विगतका वडाध्यक्षहरू आउनु भएको छ, समाजका गण्यमान्य व्यक्तिहरू आउनु भएको छ, सबैको साथ छ। तर हामीले त्यहाँ सार्वजनिक ठाउँमा कार्यक्रम गर्ने, जुलुस निकाल्ने, प्रदर्शन गर्ने कार्यक्रम हाम्रो थिएन। यो हाम्रो वास्तवमै तराईमा भएको हाम्रो पहिलो कार्यक्रम हो त्यस्तो ठाउँमा भएको। हाम्रो त्यहाँ उपस्थिति नै ठुलो कुरा थियो र इन हाउस कार्यक्रम हामीले जुन गर्न सक्यौँ र जुन लेभलका मान्छेहरू आए त्यो हाम्रो लागि ठुलो सफलता थियो। र यो मासको किसिमले भन्दाखेरि पनि हामी केही मान्छेहरूसँग छलफल गर्न चाहन्थ्यौँ, लगभग 60-70 जना मानिसहरू थिए, त्यो नै हाम्रो लागि धेरै ठुलो मास थियो।
अलिकति बाढीको कुरा गरौँ। यहाँ त्यहाँ गएर हजुरहरूले कुनै बाढीको त्यस्तो अवलोकन के गर्नु?
हजुर,
त्यहाँ यस्तो भयो, हामीले बाढीको बारेमा हाम्रो चितवनबाट साथीहरू आउनुभएको थियो, उहाँहरूको टोली अहिले बाढीको लागि गएको छ र साथसाथै नेपालका लागि नेपालीका हाम्रो केही साथीहरू पनि बाढीको लागि काम गरिराख्नु भएको छ, उहाँहरू त्यहाँ आएर पनि जोडिनु भएको थियो। जो नम्रता वाग्ले लगायत अरू साथीहरूले, जो तराईका रौतहट र हाम्रो सुरेश मुटबरी लगायतका साथीहरूले त्यसको नेतृत्व लिनुभएको छ र केही चितवनका साथी र केही नेपालका लागि नेपालीतर्फका साथीहरू त्यहाँ अहिले पनि खटिनु भएको छ। र बाढीको कुरामा अहिले पहिला जस्तो छैन, त्यति धेरै पानी परेको छैन।
र हाम्रो अब उद्देश्य के छ भने जुन बाढीको बेला त विभिन्न ठाउँबाट सहयोग हुन्छ, तर बाढी सकिसके पछाडि जुन विकराल स्थिति हुन्छ त्यसलाई नै हामीले हाम्रो तर्फबाट जति सकिन्छ त्यो गर्ने प्रयास गर्नेछौँ।
जनकपुरमा त कार्यक्रम सकि
काठमाडौँ केन्द्रित अन्य सभाहरू चाहिँ कहिलेदेखि हुन्छन् त्यस्तो केही?
अब भोलि जनकपुरमा त भयो कार्यक्रम
डाक्टर साहब,
हजुर, अब हाम्रो झापामा हामी तयारी गरिरहेछौँ।
होइन, अब अन्य ठाउँ कुन कुन ठाउँमा हुँदैछ त्यो पनि?
हामी ती जनकपुरमा हामीले कार्यक्रम गर्दाखेरि हाम्रो कार्यक्रममा आउनुभएका एक दुईजना साथीहरूले धनुषामा, के धनुषा होइन महोत्तरीमा गर्नु पर्यो भनेर उहाँहरूले आफै इनिसिएसन लिनुभयो, हामी गर्दैछौँ भन्नुभयो, हामी आउँछौँ भनेका छौँ।
झापाबाट न महोत्तरीमा पनि अब हुँदैछ,
तर हाम्रो प्लानमा भएको चाहिँ कोहलपुरमा हुँदैछ, आउँदो शनिबार हामी कोहलपुर जाँदैछौँ।
कोहलपुरमा, बाँके।
अनि हाम्रो सुर्खेतमा हुँदैछ, दाङमा हुँदैछ र झापामा हुँदैछ। त्यस पछाडि हामी काठमाडौँमा पनि केही कार्यक्रमहरू छिटै गर्दैछौँ।
हस् धन्यवाद,
र खास गरिकन कार्यक्रममा चाहिँ काठमाडौँमा चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरलाई फोकस गरेर टोल टोलमा ज्ञानेन्द्र साई लगायत 5 जनाको एउटा टोली हामीले बनाएका छौँ। त्यसले टोल टोलमा गएर नागरिक जागरणको काम छिटै गर्दैछ।
हुन्छ हुन्छ, हस्
हस्,
हस्
हस्, thank you so much.
धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद है, हस् thank you.
धन्यवाद, धन्यवाद।
जाउँ।
Sir, welcome to Kathmandu.